छ्याजालो सबैजनालाई, तपाईँहरू सबै सन्चै छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ दिदी बहिनी कता हिँड्यो भन्ने होला तपाईँहरूले। फेरि आज हामी जाँदैछौँ अल्डरसोट। अल्डरसोट के को लागि भन्दाखेरि आज चाहिँ नेपालबाट हाम्रो
बिस्तारै बिस्तारै बोलेर क्या ऱ्यापिडले बोल्नुहुन्छ?
होइन, अब स्पिड है, ठुल्दी त फेरि स्पिड हो नि त। आज चाहिँ हामी सब के अरे हाम्रो नेपालबाट हाम्रो काहीँ हामी त अब नाम त खास गरी पूर्ण हो के अरे पूर्ण बहादुर हो क्या दाईको नाम त, तर हामी त फेरि काइँला दाई भनेपछि चिन्छौँ कि काइँला दाई हाम्रो रीठेपानी वडा नम्बर 27 को वडा अध्यक्ष हो हाम्रो काइँला दाई। उहाँ चाहिँ युके घुम्न आउनुभएछ। त्यसैले आज चाहिँ हामी रिठेपानी वासीहरू को कोले भ्याउँछ त्यो सबै आज काइँला दाईलाई स्वागतको लागि हामी अल्डरसोटको एम्पायर होटलको माथि तल रेस्टुरेन्टमा जाँदैछौँ है साथी हो। त्यो हाम्रो रिठेपानीकोहरूलाई हेर्नु है, आज को कोले चिन्नुहुन्छ यसो कमेन्ट पनि हानिदिनु होला चिन्ने जतिले। हो फल्न दिस्यो दिस्यो देखेछ भनेर होइन। ड्राइभर साहब, ड्राइभर नि साहब आज चाहिँ बिजी छ ड्राइभरको लाइफ चाहिँ।
होला नि कुनै के हो।
भर्खरै कामबाट आइक्यो नि, कामबाट 1:30मा काम सकेर यी अहिले कति बज्यो? 2:30 हुन लाग्यो। 1 घन्टामा घरमा गएर रेडी भएर आएर मलाई यी लिएर हिँड्न लाग्यो। सबै गइसक्यो, सब गइसक्यो।
निद्राले बिजोग भएछ।
अब हामी ढिलो भएछ, कतिखेर आउने भनेर फोन हानेको हानेछ। त्यस्तै हो नि त साथीहरू, कोहीको काम हुन्छ कोहीको हुँदैन। काम नहुने छिटो जान्छ क्या, हामी काम हुने ढिलो जान्छ होइन साथी। उहाँ जसरी पनि पुग्यो भयो, गन्तव्यमा जसरी पनि पुगे त भयो। जाऊँ भाइ, ढिलो भइसक्यो। फुल छ हो कार पार्क पनि, जता गयो नि फुल। एम्पायरको हल पनि फुल भएर कार पार्कै पाएन। ए झन् नानीले टिकट दियो, ल धन्यवाद, हाम्रो भिडियोमा आयो है नानी पनि टिकट दियो नि त हामीलाई त। ल जाऊँ ल।
बिस्तारै हिँडे पनि हुन्छ, बिस्तारै हिँडे पनि हुन्छ।
सबैजना उहाँ आइसक्यो अनि
नमस्ते दाई, नमस्ते दाई दिदी। नरेशसँग त कति बेसी भेट भयो। उसँग त हिजो मात्रै भेट भएको मेरो। दिदीहरू सो सरी है, ढिलो भयो है। 1 बजीसम्म काम गरेर आएको म यहाँ, यस्तो रस भयो मलाई। म त यहाँ यी यस्तो यहाँ। ओहो दाई नमस्ते। ओहो हाम्रो दिदी, दिदी दाई welcome. ओ के यहाँ आएको सन्चै हुनुहुन्छ? ल मैले जिउ गरेँ। आम्मामा। दाई को हो त्यो चिन्दैन म। नमस्ते दाई। त के रे के छ हालखबर? यही मेरो क्लासमेट, हामी सँगै एउटै स्कुल पढेको एक कक्षाबाट। के नमस्कार हो। हामी चाहिँ यो र म चाहिँ एक कक्षाबाट 5 वर्ष सँगै पढेको, 5वटा म उता यो होइन अहिले बोल्छ है। तँ चाहिँ बोर्डिङतिर गएछ नि त भयो भने। दाइ सन्चै हुनुहुन्छ? नमस्ते है आमा। खै अब के केमा हो अब यहाँ सबैजना। अनि हेलो मन्त्री दाइ, मन्त्री दाइ अघि नै आइसक्नु भएको छ, क्विन बन्न आउँदैछु। अन्त हाम्रो राम्री राम्री मान्छेहरू सन्चै। अस्ति त बोरै भयो होला है तिमीलाई त, अस्ति तिमीलाई बोर भयो होला है। हामी चाहिँ अब एकदम हल्ला हल्ला हुन्छ। स्वागत छ सबैजनालाई। मैले त चिने जस्तो नि लाग्छ यो उसको, उसलाई त मैले आउन त याद आयो तर मैले बिर्स्यो। भाइ भाइ सबै भाइ भाइ छोरा त होइन नि, सचिन त मेरो छोरा हो। दुईजना भदा हो? ए दुईजना भदा। नाम भन त दुईजनाको नाम।
मेरो प्रवीण।
प्रवीण, सबिन, समीर कि सबिन? समीर। ए समीर अनि प्रवीण। यता त सचिन भइहाल्यो।
यहाँ आउने बित्तिकै दिदी हामी त हेर्छ, हामी ढिलो भयो नि त।
आउने बित्तिकै खाना पाउनु भएछ त, कति भाग्यमानीहरू हो, भाग्यमानीहरू होइन। आमा दुईजना दाजुभाइको गफ हुँदैछ त्यता। दाइलाई मैले चिनेँ दाइ होइन, वेट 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 वेट, हजुर चाहिँ म भन्छु दाइ चाहिँ हजुर डाँडापानी गाउँको राम दाइ, जस दाइ चाहिँ एकजना चाहिँ हुनुहुन्छ। होइन, अनुहार अलिअलि मिलेको के। रिठेपानीको बासिन्दाहरू सबले हेर्नु है, उसलाई लाज लाग्यो भने चाहिँ म झन् देखाएको देखाइ गरिदिन्छु। अब उसको फेसमा त यता गयो नि उसकै फेस हो, उता गयो नि उसकै फेस हो।
काजीकहाँ जाने है भनेपछि उसले लान्छ, हामी त्यहाँ भन्नु सानो दाइ कहाँ त्यहीँ भेट्नु है।
चन्द्रमाको छेउको हजुर चाहिँ यहाँ सुमन, यता विशाल भने तिमीले विशाल अनि यता हाम्रो ज्याङ्गो हो। ज्याङ्गोले मलाई चिन्यो? ए ल, जहाँ गए पनि यो चाहिँ नछुट्दो रहेछ है तिम्रो चाहिँ। सही हो, ल ल ठिक छ। के को वेटिङ भयो हामी?
काममा बिदा मागेको, अर्जेन्ट बोलायो।
के भन्न चाहनुहुन्छ?
के भने अब यहाँ भाइ अदाहरू सब सब गफ गरेर यति बिजी भएर ठुलो दिदीलाई कसैले बोलाउने फुर्सद त छैन ठुलो दिदी, यस्तै छ।
कसै बोल्ने फुर्सद छैन, तर फोनमा हेरेर बोल्ने फुर्सद चाहिँ छ है।
फोनमा हेरेर बोल्ने त्यो त फुर्सद हुनु नि पऱ्यो नि साथीहरूलाई।
यहाँ मेरो यो फोनमा।
सबैको मैले यता ध्यान आकर्षण गर्न चाहेँ।
म हेर्दैछु है कुन टेबलले हल्ला गर्दैछ बेसी भनेर यहाँबाट। ल सुन्नु, अब सुरु गर विष्णु।
ल, मलाई बोल्न चाहिँ आउँदैन, अलि बोलिराखेको प्र्याक्टिस छैन, त्यसैले गर्दा सुरुमै तपाईँहरूसँग माफी माग्न चाहेँ भन्दै अब यो एकदमै अस्ति हामीले चाहिँ 12 जुलाईको दिन जुन हाम्रो चाहिँ रीठेपानी समाज युके परिवार भनेर एउटा सानो संस्थाको रूपमा गठन गर्यो, त्यसको उपज हो आज। त्यसैले गर्दा हामीसँग आज चाहिँ आदरणीय वडा अध्यक्षज्यू हुनुहुन्छ हाम्रो भन्दै मेरो आदरणीय पूजनीय सम्पूर्ण साइन अनुसार बाबा आमा बाजे बजे काका मामा माइजू फुपू छ्यामाहरू भाइ बहिनी बुहारी बाबा, यो जुन कार्यक्रम हामीले सम्पन्न गर्न गइरहेका छौँ यो एकदमै उत्कृष्ट, यो हाम्रो इतिहास हो। एउटा भोलि हुने दिनमा युके रहनुहुने आदरणीय बासिन्दाहरूको लागि यो इतिहास हो। हामीले इतिहास रच्न गइरहेका छौँ। त्यसैले गर्दा पनि तपाईँहरूको यो साथ सहयोग सही सल्लाह सुझावको लागि धन्यवाद। मेरो व्यक्तिगत तर्फबाट र आदरणीय अध्यक्षज्यू मेरो मामा हुनुहुन्छ ससुरा गिरिराज गुरुङज्यूको तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद व्यक्त गर्दछु भन्दै म थोरै हाम्रो कार्यक्रम एकदमै सटिक हुनुहुन्छ। हाम्रो आधा घन्टाभित्र सभापतिज्यू हाम्रो संस्थापक अध्यक्ष आदरणीय मामा गिरिराज गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक विनम्र अनुरोध।
हाम्रो ठुलो दिदी पनि अध्यक्ष नै भयो, ल बधाई छ बधाई।
हामी माझ आजको हाम्रो केन्द्रबिन्दुमा
अध्यक्ष अध्यक्ष नै जियोहरू त आमा।
रहेर उहाँको बुवादेखि लिएर आज उहाँको सन्तानसम्मले जुन यो रीठेपानीलाई पुर्याउनु भएको योगदान छ, जो हामीले भनेर वर्णन गरेर गनाउन सकिन्न, जो हाम्रो चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 27 को वडा अध्यक्ष आदरणीय जनप्रतिनिधि श्री पुर्न कुमार गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध। त्यस्तै गरी
ठुलो दिदी हेल्प गर्नुहोस्।
है ठुलो दिदी
सूर्य गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
सचिन सचिन के हल्ला हो, के हल्ला हो भनेको, किन हल्ला? सल्लाह गर्नु पर्नेमा।
त्यसै गरी हामी माझ हुनुहुन्छ सुषमा माइजू, उहाँलाई पनि उहाँको श्रीमान श्रीमतीलाई पनि आसन ग्रहणको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। लागि हार्दिक विनम्र अनुरोध गर्दछु। हजुरहरू सुषमा मन्तव्य मार्फत स्वागत गरिदिनु हुन आदरणीय उपाध्यक्ष सूर्य काकाज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु।
धन्यवाद छोरा, हाम्रो महासचिवज्यू धन्यवाद। सर्वप्रथममा आजको रीठेपानी समाज युकेको यस भेलाको लागि पाल्नुभएका सम्पूर्णमा म लगायत मेरो संस्थाको तर्फबाट नमस्कार, न्यानो अभिवादन टक्राउन चाहन्छु। सक्दछ होला उहाँको पछि रिमाइनिङ दिनहरू चाहिँ एकदमै रमाइलो होस् भन्न चाहन्छु र उहाँलाई फेरि पनि युकेमा स्वागत भन्न चाहन्छु। भन्दै म यो माइक चाहिँ छोरालाई हस्तान्तरण गर्न चाहन्छु। ताली बजाइदिनु साथीहरूलाई।
यो संस्थापक अध्यक्षज्यूलाई सानो उहाँको श्रीमान आदरणीय मामा गिरिराज गुरुङज्यूलाई खादा लगाएर सम्मानसहित सफल कार्यक्रमको शुभकामना दिनु हुन अनुरोध गर्दछु। सबैले ताली बजाएर परिवार जय भन्दै हामी कार्यक्रमलाई एकदमै छिटो सक्ने तमर्को गरिरहेका छौँ। आज प्रमुख आकर्षित व्यक्तित्व जो हाम्रो समाजको एउटा खम्बाको रूपमा रहनुहुन्छ, मेरुदण्डको रूपमा पोखरा महानगरपालिका वार्ड नम्बर 27 कार्यालयमा।
धन्यवाद कार्यक्रम सञ्चालक एवं अब हाम्रो एउटा पोखरा महानगरपालिका वडा नम्बर 27 को युवाहरूको टोली भनौँ न एउटा खम्बा नै, रिठेपानीको विषयमा त उहाँ खम्बा नै हुनुहुन्थ्यो। हाम्रो आज कुशल कार्यक्रम सञ्चालक बाबु विष्णु प्रसाद गुरुङ आज यो युकेमा बसोबास गर्नुहुने सम्पूर्ण हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 27 को पनि रिठेपानीवासीहरूलाई जुन यो समाज गठन कार्यक्रम पहिल्यै सकिसकेको र आज आधिकारिक रूपमा यसलाई घोषणा गर्नलाई र म स्वयंवश युके घुम्ने मौका पाएको त्यो अवसरलाई पनि सदुपयोग गर्दै यहाँ सबैसँग भेटघाट गर्ने र आजको यो आधिकारिक कार्यक्रमलाई पनि एउटा अवसरको रूपमा बदल्ने भन्ने उद्देश्यले जुन आज कार्यक्रम गरिएको छ, यस कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथि मसँगै आउनुभएका हाम्रो बाबा बद्रीप्रसाद गुरुङ, रामकुमार गुरुङ र वयोवृद्ध आमाहरू र यस संस्थाका उपाध्यक्ष हाम्रो दाइ सूर्य गुरुङ र सहयोगले यहाँ आज मेरो दिदी सासू के अरे माया गुरुङ, गोपाल दाई र हाम्रो बिमला बहिनीको श्रीमान श्रीमती पनि यहाँ उपस्थित हुने मौका मिलेको छ। यी लगायत मञ्चको अगाडि रहनुहुने सम्पूर्ण रिठेपानीवासी भएर युकेमा बसोबास गर्नुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम म के भन्न चाहन्छु भने यो कार्यक्रमको भव्य र सफलताको शुभकामना दिन चाहन्छु। यहाँ आज प्रमुख अतिथिको जुन मौका दिनुभयो यहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। अन्तमा पुनः यहाँहरू सब सङ्गठित भएर केही कमी कमजोरीहरू छ भने त्यसलाई सच्याएर विकृतिको विसङ्गतिको विषयमा विशेष चनाखो भएर यहाँहरू अगाडि बढ्नुहोस्, अगाडि बढ्न यहाँहरूलाई सफलता मिलोस्, यही शुभकामना दिँदै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय रिठेपानी।
हस्तान्तरण गर्न चाहनुहुन्छ भने
ल यहाँ त फोटो खिच्दियो। भेनाको फुल हो, भेनाको फुल हो, भेनाको फुल होइन, फुलको फुल हो।
ल अब तलै जाउँ।
अँ।
के छ?
पचाउनै पर्छ। ए दाइ त कहिले थाक्दा दिन घन्टा नाच्दिन्छ दाइ त बजारमा फर्क्यो। मेरी बसै मेरी बसै अलि गानाले मलाई चसै चसै, अलि गानाले मलाई चसै चसै, अलि गानाले मलाई चसै चसै, अलि गानाले मलाई चसै चसै। ल दाइ 3 घन्टा नाच्छ, कुन कुन गीतमा नाचेको? यहाँ दर्शकहरू हुनुहुन्छ ल, हाम्रो दर्शकहरू ल, दर्शकहरू हाम्रो भनेको सबै दर्शकहरू हिँड्नुहुन्छ।
धन्यवाद हजुरहरूलाई।
टोपीले आनन्द देखेन तपाईँको त। छ्या यो कान्छा किन भागेको पर पर ऊ तम्म चम्म they they भन्ला त कान्छा त किन भागेको? होइन अब त आयो नि त टिकट चेन्ज गरेर त। एकछिनपछि खानु दाइ जानु, जानु तपाईँ नाच्न, रोजीमा जानु नाच जानु जानु न जानु जानु उफ्रिनु बसिराखेँ मन पर्दैन गाह्रो त भाइ। आयो दबङ दबङ आयो दबङ आयो दबङ आयो। चस्मा लाएर नाच्दिने फेरि दबङ त किन हाँसेको हो? ल ल ठिक छ ठिक छ, के छ के छ? होइन म त खिच्दा पनि ल हो पुरा कहाँ छ पुरा चस्मामा पुरा इन्ट्री भइदिएको। या या ए हो हो नाच नाच ल नाच ठिक छ ल नाच एउटा नाच्दै नाच। छोरा भीमसेन दाईको छोरा चिन्छ त नि भीमसेन दाईले समीर हो त त्यो समीर दाईले त उसमा हेरेर थाहा
अघि नै भनिसक्यौँ, अघि नै नाम समीर हो। ऊ चाहिँ छोरा हो, ऊ चाहिँ भदा हो। रिजबनीको ह्यान्डसम सज्जन वृन्द हो कि वृन्द केहरू हो?
मान्छेलाई नि सज्जन भन्ने हो।
मेरो विशेष मेरो छोरा हाम्रो चाहिँ हामी हुन नसकेको लाउरेहरू
दबाङ होला नि दबाङ। अनि भलाद्मी,
मै होला सर।
भलाद्मी को हो? भलाद्मी अनि चम्बु नि चम्बु।
न न न म चम्पु छैन, चम्पु चम्पु। म चाहिँ भलाद्मी हो, ऊ चाहिँ चम्पु म्यान। यस भाइ।
बङ्गुरको मासु भनेर आलुको तरकारी खुवाउनु को हो रे?
ए गोरी भाइ होला।
टाइटल दिदिउँ, सबको टाइटल दिन्छु म त।
आउनु आउनु यहाँ के भन्नु, यहाँ के भन्नु यहाँ?
आज त अध्यक्षज्यू हो। ऊ
आमा।
अमर, अब भाउजूदेखि चाहिँ त्यो भाउजू र दिएर त
के साह्रो हो यो कान्छा त। भाउजू चाहिँ देवर त सधैँ उस हुन्छ नि त।
ऊ
अरे
यस्तो भइरहेको छ।
के भयो?
भाउजू देख्नै हुन्न। ल हेर, देख्यो नि होइन? ए भाउजू देख्यो कि देवर त पुरा।
भाउजू देख्यो त यस्तो यस्तो आउने है बोल्ने।
हजुर,
तपाईँको बुहारीले सोद्धा के हो, के गर्नु, नाम को भलाद्मी छ, को के छ भनेर थाहा छ तपाईँलाई? भान्जीले थाहा छ कि
भलाद्मी को हो भनेर?
होइन, भलाद्मी को छ, को हिरो छ
ल
तिनजनामा तिनजना साथीहरूमा
भनेर तपाईँ थाहा छ उसलाई?
हिरो
ल है टिना, कुन चाहिँ अब अलिकति ह्यान्डसम छ ल भनौँ, यो यति ग्रुपमा ह्यान्डसम कुन हो? तिनजनामा ह्यान्डसम कुन हो?
हामी नम्बर हो,
तिनजनामा ह्यान्डसम कुन छ?
होइन, एउटा
होइन एउटा पिक गर्नुपर्छ कि म तिनवटा।
नै म को पऱ्यो रे? अनि को चाहिँ चम्बु, को चाहिँ चम्बु चण्डाल के? अँ अनि भलाद्मी चाहिँ यता हो।
Of course, you see the dress. The smart in
Ready A ready 1 2 3 त मतलब भिडियो पो खिचेर चाहिँ आमामा कति राम्रो राम्रो जनताहरू। अध्यक्षज्यू बिजी छ हौ आज, फोटो खिच्ने भनेर यस्तो दुःख हेर न यहाँ। मेन मान्छे नै हुनुहुन्न अनि के हो अनि? हाम्रो काइला दाइ नै हुनुहुन्न, सबजना फोटो खिच्न रेडी के अझै के छ र आमा? ल हेर्नु त यहाँ फोन यस्तो छ यहाँ, अनि यता सबै मोडल्सहरू। हाम्रो दिदी खाना लिएर गइसक्नु भयो। अनि के यस्तो है, हस्बेन्डले यसरी फोटो लिइदिने अनि यता वाइफले यस्तो कति राम्रो हो नि त, सो स्विट। सुषमा दिदी आउनुभयो, हाम्रो टिना बुहारी, सुषमा दिदी, यता हाम्रो देव दाई। नलजगाइन खानु होला। हाम्रो अनिता आइपुगेको छ ल है। यति नलजगाइकन सुहाएन है यो अनि यो कम्बिनेसन not very nice. उहाँ हुनुहुन्छ हाम्रो बुद्ध भाइ
लाटो गुरुङ।
लाटो गुरुङ, तर लुक्स हेर्दाखेरि कसैले लाटो गुरुङ भन्दैन।
ल पोखरामा
लुक्स हेर्दा लुक्स त गाडा खोला जस्तो क्या।
लाटो गुरुङ सबैले चिन्छ।
अँ मिठो मानि मानि खानु होला। हाम्रो दाइ आइपुग्नु भयो।
दिनु पऱ्यो नि आज रीठेपानीको फर्स्ट ग्यादरिङमा चाहिँ त्यो हेभी दिनु पऱ्यो नि, रमाइलो भयो होस्।
अनि हो नि त दाइ
साह्रै रमाइलो भयो हाम्रो रीठेपानीको होइन।
यहाँ
ज्याङ्गोको नाम चाहिँ के हो हाम्रो?
दिदी, ठुलो दिदीको ठुलो दाइ, जेन्ट्सहरूको आक्रमण छ त यहाँ त।
ठुलो दाई।
तिमी चाहिँ पुरा बिच बिचमा हो, हामी पनि नाच्ने हो बिच बिचमा, स्पेसल गेस्टको लागि हो। ल ठिक छ, बन्ताए। रीठेपानीको ह्यान्डसम मान्छेहरूको लाइन लाग्दैछ हौ यहाँ। आमामा के हो यस्तो? हाम्रो मेरो भ्लग हेर्नु हुनेहरू फेरि ढल्ने। मेरो माइतीहरू सबै ह्यान्डसम हो नि मेरो लागि त।
Okay, thank you.
मेरो माइतीहरू सब ह्यान्डसम हो, माइती त सब।
भाइ दाई यो बिहाको सन्जय सुरु भयो भने
भाउजू यता आइदिनु नि त।
भाउजू देख्यो कि सन्जय दत्त खानुपर्छ।
ए सही हो,
म त मर्छु कि यार।
25 किलो घटाएको मान्छेले खानुपर्छ। हाम्रो प्रवीणको खाना,
हाम्रो भदाको खाना पो डेन्जर छ त।
म फेरि फर्किन्न नि त।
प्रवीण अनि समीरको खाना भन्छ न।
हो
ए त्यो लाज लाग्यो है।
छोराको खाना हेरौँ त।
म त धेरै खान्छु।
ठिक छ ठिक छ, खाएको छोराले जित्छ।
के खाइहाल्छ
फर्स्ट टाइम देखेको मैले त, फर्स्ट टाइम देखेको।
युके आएर हो
मैले देखेको थिएँ।
झेली यस्तो माइतीहरू काम छैन, आफ्नै चेलीले झेली भन्ने।
क्या झेली हो,
म भात हो, भात धेरै खान्छु, मासु भन्छ।
भातकुमारी हो। आउँछ अब त्यो गर्नुपर्छ खाना, राजाले के अरे खानुपर्छ भन्छ है, के अरे त्यही हो।
अहिले त्यो चेन्ज भयो, कुरा सुन्नु छिटोको, घर बनाउनु छिटोको।
आम्मा आम्मा आम्मा
त्यसैले बुढो मान्छेहरू कुरा सुन्दैन, म गएँ म ठिटाको कुरा सुन्न गएँ।
अनि त्यही भएर चाहिँ अब
मन्त्रीदाले भन्नुभएको बुढोहरू कुरा सुन्नुहुन्न रे, ठिटा कुरा सुन्नुपर्छ रे।
भन्नु
त्यही भएर म ठिटा कुरा सुन्न गएँ, यस्तो बुढोहरू कुरा सुन्दिनँ। सबजना बुढो हुन्छ
पुर्ने होइन, त्यही कोकले हो।
कोकले झ्याप भइसक्यो त।
बियर खायो भने क्याने हो बाबु होइन? टकिला टकिला खाने ऊ अब ऊ चस्मा लाउनु लगायो फेरि ऊ ल यस यस या या
यो दुईजना कहिले मोटाएन है।
अँ गरे त पहिल्यैबाट यस्तै हो। जिग्री हो नि त।
कारण
अँ ओभर जिग्री यहाँ, ओभर जिग्री खान्छ मन्त्री देउसीमा त।
चारजना एउटै ग्रुप है, हामी एउटै क्याटेगोरीमा।
अँ हामी एउटै ग्रुपको हो। अँ काइँला हो नि त।
ए सब धेरै उसको रहेछ।
ल है कसो धेरै ताजमहल मान्छे नि ताजमहल जस्तो देखेको छ। वा या मान्छे ताजमहल सबभन्दा सुमन त मान्छे त मोटो भन्दा खाना त थोरै छ त। ए हाम्रो अध्यक्षज्यू के छ त हालखबर? करारे रहन्छ हेर्नु। ल चिसो भयो अनिताले गुड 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 सबैले खाइसक्छ भाइ। हाम्रो त
बाबुको बाबुको आमा चिन्यो फाइनली। कस्तो आफ्नै साथीको आमा पनि कस्तो नचिनेको, अहिले पो अनुहार चाहिँ कता कता है।
म त घर बसे जस्तो हुन दाइको त्यो सामान।
ल अब अध्यक्षज्यूबाट अनुमति लिएर घर जानु पर्यो रे।
ल हाम्रो कान्तालाई खिच्दैन है त।
दाइसँग त फेरि हाम्रो भेट भइहाल्छ फेरि होइन। हाम्रो देख्नुभयो कस्तो खाइलाग्दा खाइलाग्दा माइतीहरू हुनुहुन्छ। खाइलाग्दा खाइलाग्दा माइलीको बिचमा के एकजना चाहिँ यस्तो फेरि खानै नपाएको जस्तो,
सञ्जय दत्त फेरि चस्मा लगाइदिन्छ भाइ, त्यस्तो नभए चस्मा लगाइदिन्छ क्या अहिले।
खानै नपाएको जस्तो के।
अहिले उसले चस्मा लगाइदिन्छ फेरि,
चस्मा लगाइदिन्छ दाइ फेरि,
तिमीहरू फिदा हुन्छ फेरि।
चस्मा लगाइदिन्छ फेरि दाइ।
म त यो दाइले चस्मा होइन जेलाई पनि म फिदा हुँदिनँ। अनि अब जानु पर्यो।
अहिले जानु नि त।
आज लेडिज नाइट आएर सरप्राइज दिनु भनेको अनिता र चिनालाई त्यो पनि गर्न पाइएन, सो सरी। ल अब जानु पर्यो। टिना, सुमन, अनिता, यता बुहारी नानी, यहाँ नातिनीहरू कति राम्री राम्री छ है नातिनीहरू। धन्यवाद, मुरी मुरी धन्यवाद। उसले त म डेली मेरो एकदमै नम्बर वान उसमा पर्छ ऊ चाहिँ होइन हेर्नेमा है। हो ल बाई बाई, ल बाई, ल बाई है। ल हुन्छ। कुनै पनि रिजर्भेसनको बेलामा चाहिँ छुट्ने होइन है, न त सबले भेट्छ, सबले भेट्छ यहाँ।
खतरा दुनियाँलाई one of the best dancer.
ल भन्नु।
ल त साथी हो, साह्रै नै रमाइलो भयो आजको हाम्रो प्रोग्राम है त। भेटौँ ल, सबैजना स्वस्थ रहनु, मस्त रहनु, सबैले माया दिनुपर्छ, अझै दिनुभएछ, अझै दिनु होला। यो भेटौँ ल है त साथी हो, बाई बाई।